प्रोडक्टमा त हामी क्वालिटीको धेरै कुरा गर्छौँ, तर त्यो क्वालिटी कसले बनाउँछ त भनेर भन्दाखेरि मान्छेले बनाउने हो नि क्वालिटी त, होइन? तपाईँले जसोसुकै एकदम महँगो एपिआई लिएर आउनुहोस्, त्यो आफैमा त एउटा ट्याब्लेट भएर जाने होइन नि त। तर त्यो क्वालिटी, त्यो किसिमको ट्रेनिङ एन्ड डेभलपमेन्ट र एक्सपोजर भन्ने चिज जुन एउटा टिममा हुन्छ नि भन्दाखेरि सबसे इम्पोर्टेन्ट चिज भनेर भनेको त्यो क्वालिटी आस्पेक्ट्स चाहिँ हामीले हरेक त्यो म्यानमा पनि आउनु पर्यो, भन्नाले इनबिल्ट क्वालिटी भनेर मसिनमा पनि आउनु पर्यो, म्यानेजमेन्टमा पनि आउनु पर्यो। यो तिनटैको मिश्रण भइसकेपछि अनि बल्ल एउटा क्वालिटी लिगेसी बन्न सक्छ। आफू इन्टरनली हरेक आस्पेक्टबाट क्वालिटीमा छौँ भनेपछि अनि जब हामी प्रेसक्राइबर कहाँ जान्छौँ, अनि जब हामी कस्टमर कहाँ जान्छौँ, they will have a quality perception. So जुन अघि तपाईँले भन्नुभयो एनपिएलले यत्रो वर्षदेखि अहिलेसम्म आफ्नो लिगेसी मेन्टेन गर्न सकेको छ भनेर भन्दाखेरि we work on all these factor.